हेर्नुहोस् त, हाम्रो नेपालमा आफ्नै भाषा संस्कार संस्कृतिले भरिएको हाम्रो देश। हेर्नुहोस् त, काम गरिराख्नु भएको छ उहाँहरू, अनि यति मिठो बाजा बजाउँदै गीत गाउँदै काम गर्नुभएको छ। हो, यस्तो हुन्छ गाउँघरमा, हाम्रोतिर पनि हुन्छ, काम गर्दै एउटा गीत गाउँदै काम गर्ने यस्तो प्रचलनहरू छ। साँच्चै गाउँ बस्तीको बसाइ यति रमाइलो हुन्छ, त्यहाँनिर मेहनत गरिन्छ, त्यहाँ दुःख गरिन्छ, तर दुःख र मेहनतको साथसाथै त्यहाँनिर मानवीयता पनि छ, त्यहाँनिर रमाइलो पनि छ। त्यो झलक यो भिडियोबाट देखिएको छ। हेर्नुहोस् त, हेर्नुहोस् है। कस्तो रमाइलो है। भाषा चाहिँ बुझिनँ। आमामामा। सुन्नु पनि भयो, देख्नु पनि भयो होइन यो भिडियो। उहाँहरूले गीत गाउँदै काम गरिराख्नु भएको छ, तर मैले गीतको भाषाहरू चाहिँ बुझिनँ। हाम्रै नेपालको सायद लाग्छ, पश्चिम भेगको हुनुपर्छ यो जुन गीत चाहिँ होइन, मैले त्यो बुझिनँ। हामी नेपाली हौँ नि त, नबुझे तापनि हाम्रो नेपालको संस्कार संस्कृति होइन, त्यो लयहरू वा मान्नुपर्छ। मैले बुझिनँ, तर काम गर्दै जुन तरिकाले उहाँहरूले गाना पनि गाउँदै, जुन तरिकाले बाजा बजाउँदै रमाइलो तरिकाले काम गर्नुभएको छ नि, एकदमै मलाई गाउँघरको याद आयो। गाउँघरमा साँच्चै एक किसिमले यति राम्रो छ नि, मान्छेले दुःख भयो भनेर गाउँ छोड्दै सहर पस्ने, तराई झर्ने बढिरहेको परिप्रेक्ष्यमा साँच्चै अहिले फर्केर हेर्दै जाँदाखेरि नि गाउँमा दुःख हुन्छ, ठिक छ, मेहनत गर्छ, तर दुःख मेहनतको साथसाथै रमाइलो जति बजारमा हुन्छ नि त्योभन्दा धेरै रमाइलो हुन्छ। किनभने बजारमा त कसैले कसैलाई चिन्दै चिन्दैन, केवल त्यही बजारको रमझम झिलिमिलीभित्र मात्रै हराउने हो, त्यहाँनिर पैसा पैसा बगाउँदै उफ्रिने हो, रमाउने हो। तर गाउँघरमा वल्लो घर, पल्लो घर, तल्लो घर, पारिपट्टिका सबै भेला भएर हेर्नुहोस् त कति रमाइलो गर्न सकिन्छ। तपाईँकोमा काम पऱ्यो भने वल्लो घर, पल्लो घर, तल्लो घर कति मजाले सघाउने जुन चलनहरू छ होइन। आज तपाईँकोमा पऱ्यो, भोलि उसकोमा पऱ्यो, भोलि उसकोमा पऱ्यो, पर्सि अर्को कसकोमा, पर्सि कसकोमा पर्छ, भोलि आफ्नोमा पनि पर्छ। कस्तो रमाइलो हुन्छ कि गाउँघरको बस्ती बसाइ, गाउँघरको एउटा समाज, आहा, गाउँघरको बसाइ, गाउँघरको समाज मलाई चाहिँ एकदमै मनपर्छ। किनभने म पनि गाउँमै जन्मेको, गाउँमै हुर्केको, मैले यस्ता खालका जुन संस्कार संस्कृतिहरू मैले पनि भोगेर अथवा झेलेर रमाएर हुर्केको मान्छे हुँ है। उहाँहरूलाई चाहिँ म सम्मान गर्न चाहन्छु। काम गर्दै यसरी मिठो शब्द लय अनि काम गर्दै मिठो लयमा बाजा बजाउँदै काम गरिराख्नु भएको छ। मलाई पुरानो त्यो दिनहरूको याद दिलाएको छ यो भिडियोले। अनि दर्शकवृन्द, तपाईँहरूलाई चाहिँ कस्तो लाग्यो नि? पक्कै पनि तपाईँहरू पनि गाउँ बस्तीमा जन्मिनु भएको छ, हुर्किनु भएको छ भने यो भिडियो सायद मन पर्दैन कसैले पनि भन्नु हुँदैन। जसले गाउँ बेसी बस्तीहरूमा दुःख गर्नुभएको छैन, जसले गाउँ बस्तीका ती माटोहरूमा टेक्नु भएको छैन, सायद उहाँहरूलाई यो अचम्म पनि लाग्न सक्छ। हो, मैले भाषा बुझिनँ, तर मलाई गर्व लाग्यो, किनभने हामी नेपाली हौँ नि त, नेपालमा यस्तै खालका चाहिँ संस्कार संस्कृतिले भरिएको छ। मलाई चाहिँ एकदम गजब लाग्यो। तपाईँलाई जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिनु होला भन्दै आज भने म तपाईँहरूकै समावेश साथी सुजनलिम्बु बिदा हुन चाहन्छु। हवस् त, नमस्ते, जय नेपाल।